ए यस्तो। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर्धान अनलाइन मिडिया। प्रत्येक दिनको अपडेटसँगै आज पनि म यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्कतर्फ लैजाँदैछु र अगाडि चाहिँ यहाँ यस्तो राम्रो एउटा झरना देखाइरहेको छु। यो चाहिँ सर्दु खोलाबाट बनेको यो झरना र यता तल्लोपट्टि देखिरहनु भएको छ यो पार्क ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। संरचनाहरू बनिँदैछ, काम हुँदैछ। आजको वेदर भन्नुपर्दा एकदमै आनन्दको छ, it's very cool weather हैन। निर्माण कार्य जारी रहेको तपाईँलाई जानकारी गराउँदछु। विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क प्रत्येक दिन जसो यहाँनिर निर्माण टोलीहरू हामी देख्न सक्छौँ र उहाँहरू काम गरिरहनु भएको छ। के कस्ता कामहरू गरिरहनु भएको छ सम्पूर्ण जानकारी दिनको लागि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। यहाँनिर चाहिँ प्राथमिक उपचार केन्द्र अहिले यस्तो छ अफिस। यता हाम्रो खतरा दीपक सर, यहाँदेखि तलको दृश्य देखिरहनु भएको छ। यो चाहिँ भन्नुपर्दा सप्तपोखरीदेखि देखिने दृश्य, तल मौलिक घर र बेन्चहरू, यस्तो आनन्दको वेदर छ। पक्कै पनि तपाईँहरू घुमघाम गर्न आउन सक्नुहुनेछ। ल, यो पहिला केही थिएन, अहिले फुलहरू यस्तो मजाले रोपिसक्नु भएको छ। यो फुलहरू हुर्किसकेको अवस्था छ। यता दुईटा जुम्लिया घर, यता तितेपातीको यो बोट यो चाहिँ है। विशेष गरी हामी चाहिँ पूजा गर्दा धुप बालिन्थ्यो, यो तितेपाती यहाँ छ। र यतापट्टि ठुल्ठुलो गमला साइडमा हेर्नु होला, फुलहरू पनि हुर्किसकेको छ है त। निर्माण कार्य जारी छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट तपाईँहरूलाई दिइरहेको छु। यता हाम्रो साथीहरू के काम गर्दैछ भनेर यहाँ लागेँ म। ए यस्तो कहाँको लागि खै
यसरी नै उयो पर्छ।
यहाँ घुम्ती?
घुम्ती घुम्ती घुम्तीमा रोड मोड
ए ल, घुम्तीमा गीत गाउँ त मित्र, आउँदैन आजकल मसँग।
मलाई आउँदैन हौ, काकालाई आउँछ, काकालाई। काम गरेर गीत गाउनु आउने।
अनि
घर बुढीले घरमा भिड्नु दिएन भने
हातले पो काम गर्ने त, मुखले त होइन होला, होइन?
अनि लय सुर बोल्ने
मुखले बोल्ने हो।
लय सुर कता जान्छ काम गर्दै गीत गाउनु? गीत गाएर पैसा आउँछ भन्छ होइन घरको बुढीले?
घरको बुढीले गीत गाएर मान्छेले के के गरिसक्यो, राजेश पालले के के गरिसक्यो, पैसा आएको कुरा गर्छ।
केही गरेको छैन, बेलुका बेलुका बुच मात्रै हानिरहेको छ बुढीले।
अहिले यो भिडियोमा सुन्यो भने आएर सिधै ठोक्छ फेरि।
बेलुका बेलुका बुच हान्ने हो होइन, कलेजो फाँक बनाउने हो। नारायण गोपाल बुचले नै गएको होइन,
गीतले ए खै कोन त थाहा नै भएन त्यो चाहिँ।
बुचले बुचले बुच धेर हानेर गएको होइन त बुढो।
ल है त मित्रहरू, यसरी काम गर्दै हुनुहुन्छ हाम्रो निर्माण टोलीहरू। यता चौतारी बनाउने कार्य गरिरहनु भएको छ र म ठ्याक्कै यता उँधो जाँदा चाहिँ के देखेँ भन्दाखेरि यता हाम्रो भाइ एकजना गमला बनाउँदैछन्। ओ गमला भाइ, के छ खबर? गमला बनिँदैछ? एउटा बनिसकेछ। यता बेम्बो चौतारी अरे यो पनि
पैसा।
Same copy paste. ल यहाँ यसरी गमला चाहिँ यो किसिमले बनाइन्छ है त। यो फर्मा हो ठ्याक्कै। यहाँनिर सिमेन्ट बालुवाहरू घोलेर हालेपछि चाहिँ यहाँनिर ठुलो गमला निस्किन्छ। भित्र रडहरू बुनेर बनाइएको छ, एकदमै मजबुत गमला, दह्रो गमला। र यतापट्टि हाम्रो अर्का मित्र के गर्दैछ भनेर म तपाईँलाई जानकारी दिनको लागि आइपुगेको छु। मित्र, के गरेको हौ?
हजुर, प्राइमर हालेको त।
ए मलाई पनि दिनु न हौ यसो काम कहिले काहीँ त।
हुन्छ, आउनु न, गरौँ। तपाईँ पेन्टर
बेगारी साह्रै बेरोजगारी भयो।
बेरोजगारी हुनुभयो।
यो भिडियो बनाएन भने तेरो रोजीरोटी नै चल्दैन भनेर कमेन्ट गर्छन् अनि गाह्रो पो छ त।
कमेन्ट त्यस्तो गर्छन् है मान्छेले,
तर पैसा कति आउँछ आउँदैन भन्ने त हामीलाई थाहा हुन्छ। फेरि उहाँहरूलाई अब कमेन्ट गर्नु कति सजिलो छ होइन।
थाहा हुन्छ यो कमेन्ट गर्नेहरू
पैसा यहाँको होइन दाताहरूको लागि उहाँहरूले सहयोग गरेको देखाइरहेको छु। यो युट्युबदेखि पैसा खुबै कमाउँछ भन्छ कि क्या हो साथीहरू यार।
बुझ्दैन क्या दाइ,
तैँले त्यो भिडियो बनाएनस् भने त खाडी पनि जानु सक्दैनस्, खाडी जानु पनि 4-5 लाख रुपियाँ लाग्छ, इन्डियामा गएर भाँडा मुस्काउँछस् भनेर गाली गर्छ। ठिकै छ, हाम्रा साथीहरू साह्रै बुझाकीहरू छन्, बुझ्नुहुन्छ।
त्यसोमा गाली गर्छ।
तर यो भिडियो बनाएर चाहिँ है कमाउनेले कमा होला, तर मैले चाहिँ छैन। तर पनि भिडियो नबना भने पनि बनाइरहेको छु। ल यता आराम घर, यता तल्लोपट्टि यो अर्किड गार्डन र यतापट्टि अब एरिनाको काम लगभग चाँडो नै सुरु हुन्छ होला। तर अलिकति यो चाहिँ आर्थिकको समस्या भएर यो अलिकति काम रोकिएको भन्ने कुरोहरू जानकारीमा छ। काम हुँदैछ, एकदमै बिजी व्यस्त हुनुहुन्छ हाम्रो निर्माण टोलीहरू। यता अब यहाँनिर एउटा हट बनिनु बाँकी नै छ। यो वरिपरि यतापट्टि अब यहाँनिर वाटर फाउन्टेन एउटा बनिने छ, कस्तो खालको बन्ने छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। यतापट्टि चाहिँ क्याप्सुल बेडहरू यहाँनिर बनिँदैछ, बनाउँदै हुनुहुन्छ। दुईटाको चाहिँ छाना सहित क्याप्सुल बेड बनिसकेको छ। यहाँनिर अर्को पनि छाना मात्रै लाउन बाँकी छ। गजब गजबको यो क्याप्सुल बेडहरू बनिएको छ। पक्कै पनि ज्येष्ठ नागरिकहरूको लागि एकदमै आरामदायी यो पार्क बनिँदैछ, बनिने क्रममा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। हेर्नु न यो तितेपाती कस्तो मजाले पलाएको छ क्या, बिरुवाहरू देख्न सक्नुहुनेछ। आहा, आज त यहाँको पानी पनि कति सफा छ, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। अब हेर्न के छ हौ खबर, काम धमाधम चल्दैछ?
खाना खाने बेला भयो।
ए खाना खाने अब ल अर्जेन्ट। ल यस्तो छ, यहाँदेखि तल यस्तो देखिन्छ र यतापट्टि सरर आउनुभयो भने यता मौलिक घर साथै चौतारी साह्रै राम्रो देखिन्छ है। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँनिर चाहिँ विशेष यो स्याम्पल कस्तो खालको कलर लाउँदा ठिक होला भनेर उहाँहरूले स्याम्पलको लागि यहाँनिर हरियो कलर लगाइदिनु भएको छ। कस्तो राम्रो देखिरहेछ। कमेन्ट गर्नु है यो हरियो कलरले कतिको म्याच गर्यो, पक्कै पनि कमेन्ट गर्नु होला। यो माथिल्लोपट्टिको यो दृश्य देखिरहनु भएको छ, साह्रै रमाइलो साह्रै राम्रो पार्क बनिएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। अहिले म भन्नुपर्दा फ्लाइओभर यो स्काई ब्रिजमा हिँडिरहेको छु। यहाँ मुनि पोखरी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो अलिकति फोहोर छ। हजुर हजुर, के बात छ, के करै छे?
कति करबो Welcome to channel vlog, channel to welcome vlog भन्दैन।
भात खाने बेला भएन?
खाना खाएर पनि अब सुत्ने गर्ने।
ए अनि अरूले त खाएै छैन त। ल यहाँको माछाहरू यस्तो छ है। भात खाइयो? अरू ग्रुपले त खाएै छैन त यार साथी हो। ठकुरी ग्रुप माछा यहाँ तल्लोपट्टि चाहिँ आहा अहिले पुरै घाम लागिरहेको थियो। आहा अहिले शीतल आनन्द छ। यस्तो छ है त ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला मेरो भिडियोमा। र आजको वेदर यस्तो छ, घाम अहिले टिनिक्क थियो, अहिले फेरि शीतल बनिएको छ, हावा सरर आइरहेछ। यो शिरीषको फुलहरू यसरी फुलिरहेछ, शिरीष लाउनु भएको छ ठ्याक्कै यो साइडमा शिरीषहरू फुलिरहेछ। अब यो शिरीष त मैले वास्तै गरेको थिइनँ, गमलामा पो थिएछ त बाफ्रे। ल यो त के भएर मरेछ? काले राखिएको छ बेन्च, कलरहरू एकदमै सफ्ट कलर छ क्या, आनन्दको कलर। यहाँनिर पुरै तयारी देखिरहनु भएको छ, ब्लकहरूले ल्याउनु भएको छ। यो बेन्चहरू पनि तयारी अवस्था, प्राइमर कलर लगाइएको छ। ब्लक यसरी देखिरहनु भएको छ। यतापट्टि बेन्चहरू पनि एकदमै दह्रो छ। यो चाहिँ जुगाउँ जुग केही नहुने, मेबी यो कलर चाहिँ गरिरह्यो भने जुगाउँ जुग केही हुँदैन, यस्तो दह्रो होइन। यो बेन्चहरू बनाइदिनु भएको छ, गमलाहरू देखिरहनु भएको छ। जस्ट वाउ छ क्या। तपाईँहरू घुमघाम गर्न आउनुभयो भने साह्रै गजबको साह्रै राम्रो पार्क बनिरहेछ। यो फेरि अहिले घाम लाग्न सुरु भयो, पुरै गर्मी छ, छिनमै घाम लाग्छ, छिनमै होइन घाम जान्छ। तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, टिकटक भिडियो फोटो होइन। अब यो बनिसकेपछि त पक्कै पनि लाई घुम्न ल्याउनु पर्छ यो ठाउँमा। जस्तै उहाँहरूले खेल्ने बागचाल, जस्तै एक्सर्साइज गर्ने मिनी जिमहरू लगायत त्यहाँ विभिन्न होइन संरचनाहरू हुनेछ र उहाँहरूलाई दिनभरि यो ठाउँमा आउनुभयो भने दिनैभरि टाइम पास हुनेछ, अल्छी लाग्ने छैन, साथीभाइहरू भेट हुने छ। घरमा बुढेसकाल लागेपछि, बुढो भएपछि के गर्ने भन्दा कोही हुँदैन, बास मोबाइल हेऱ्यो बस्यो, त्यो बाहेक अरू काम हुँदैन। र विशेष गरी उहाँहरूलाई चाहिँ यो साथीभाइसँग रमाइलो गर्ने ठाउँ, भेट्ने ठाउँ होइन पनि बनिँदैछ। मोबाइलमै मात्रै दिन बित्ने भयो घरमा, र यहाँ आयो भने चाहिँ पक्कै यसरी एकदमै फ्रेस हावा होइन, अनि यहाँनिर खेल्ने घुम्ने, जस्तै अब अलिकति बुढेसकाल लागेपछि बडीहरू जाम हुने गर्दछ, त्यसको लागि एक्सर्साइज गर्ने यहाँनिर सामग्रीहरू हुनेछ। अनि अलिकति अब दिमागको काम गर्नु मन पर्यो भने बागचालहरू, चेसहरू सायद होइन, बागचालहरू चाहिँ चेस राख्ने कुरो छ, मेबी चेसहरू पनि राखिनेछ होला। र यसरी यो पार्कमा पक्कै पनि एउटा राम्रो कन्सेप्टका साथ बनिँदैछ, जो चाहिँ हाम्रो बाउ बाजेहरूको लागि अथवा भोलिको दिनमा अब घुम्दै फिर्दै हाम्रै पालो आउँछ होला मेबी, तर हाम्रो पालो आइन्जेलसम्ममा यो पार्क रहन्छ, संरक्षण हुन्छ हुँदैन त्यसमा पनि भर पर्छ हैन। अब नेपालमा चाहिँ के परिपाटी छ भने एकचोटि बनाए त्यसपछि चाहिँ संरक्षण छैन। अहिले पछिल्लो समय यो माथिल्लो पार्कमा पनि अब कलर गर्ने बेला भइसकेको छ है, कलर गर्नुपर्ने छ, त्यहाँनिर मर्मत गर्नुपर्ने छ। दैनिक हजारौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, विशेष होइन छुट्टीको दिन चाहिँ भनौँ न, अरू बार त नर्मली आउनुहुन्छ। र यसरी यो पार्कमा पर्यटकहरू आइरहनुहुन्छ, राजस्व धरान उपमहानगरपालिकालाई उठिरहेछ। विशेष गरी मर्मत चाहिँ पक्कै पनि जरुरी हुन्छ, मर्मत गर्नुपर्छ यो पार्कलाई। विशेष लौरे मामाहरू लागि पर्नु भएको छ यसको मर्मतको लागि। माथि हाम्रो पुरेन्द्र मामाहरू विशेष निर्माण समिति बनाएर उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। त्यसरी निर्माण कार्य हुँदैछ अथवा संरक्षण हुँदैछ, काहीँ टुटफुट भयो भने धरान उपमहानगरपालिकालाई सूचना दिने, यस्तो भइरहेछ, यस्तो गर्नुपर्छ भनेर उहाँहरूले सल्लाह सुझाव दिइरहनु भएको छ पक्कै पनि। ल यस्तो छ है त ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। निर्माण कार्य तीव्र गतिमा भइरहेछ, जति सक्दो चाँडो सम्पन्न गर्ने योजनाका साथ उहाँहरू निर्माण टोलीहरू लागिरहनु भएको छ। हाम्रो डिजाइनर गोपाल दाई, यतापट्टि दिपेन मामा लगायतका टिमहरू, हाम्रो दीपक राईका टिमहरू यहाँनिर लागि पर्नु भएको छ। सकेसम्म यो पार्क चाँडो सम्पन्न गरेर धरान उपमहानगरपालिकालाई सायद यो पनि हस्तान्तरण गरिन्छ होला माथिको पार्क जस्तै। त्यसपछि यो ठाउँमा पनि टिकट लाग्नेछ, तर ज्येष्ठ नागरिकहरूको लागि चाहिँ लाग्ने छैन। माथि पनि ज्येष्ठ नागरिकहरूको लाग्दैन, अरूको लागि चाहिँ विशेष यहाँ पनि टिकटको व्यवस्था गरिनेछ। धरानलाई जनताबाट अर्को उपहार बनिँदैछ, यो पनि उहाँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण हुन्छ। साथसाथ उतापट्टि ढुङ्गे कला पार्कहरू बनिँदैछ। यस्तो छ है त। ल यिनै जानकारीको साथ आजलाई भने म बिदा मागेँ। नमस्कार, जय देश, जय धरान।